दर्शकबिन, कसले बाजी मार्छ? अब हेर्नुहोस्, तीनजनाको दौड बाजी यहाँ छ। हेर्नुहोस्, यहाँ चाहिँ जङ्गलमा 12 घन्टा बसेका सुत्केरी, जङ्गलमा नानी जन्माएका सुत्केरीलाई बिजोग भइसकेपछि हामी भाले लिएर आएका छौँ। तीनवटा भाले, तीनजना मान्छे। त्यहाँनिर यता त्यस्तो होइन, सिमाना यता, यो सिमाना हेर्नुहोस्। अब हामी सुत्केरीलाई तीनटा भाले लिएर जाँदैछौँ।
जो अगाडि पुग्छ त्यसले 1 रुपियाँ पैसा तिर्न पर्दैन, हैन?
जो अगाडि पुग्छ उसले 1 रुपियाँ भालेको पैसा तिर्नु पर्दैन। फर्स्टले बाजी मार्छ, लास्टमा पुग्नेले चाहिँ तीनटा भालेको पैसा तिर्छ। अब सुरु गर्नुहोस्।
मलाई तिरायो। कता गयो सुत्केरी खै? ला जामा लाउने। आयो, मै पो ढिलो भयो यार, अब मैले तिर्नु पर्यो।
हेर्नुहोस्, अलिकति बाहिर निस्कु बोलौँ। अब हेर्नुहोस्, बाजी माऱ्यो मैले। ए कसले?
श्याम सरले बाजी मारो,
First, third, second, third. अब भालेको पैसा
सरले तिर्ने होइन?
लडेर भयो नि जित्यो।
हो। कस्तो लाग्यो हाम्रो गेम? अब भिडियो अन्तिमसम्म हेर्नु होला। हामी सुत्केरीसँग कुराकानी गरेको हेर्नुहोस्।
ल
पसिनै पसिना भएको छ। खेम सर पनि धेरै कुद्नु भएको। कहाँ लड्नु?
यो खै यो डोको ल्याउनु न, म लडिनँ अघि भालेसँग त लडेँ नि।
तपाईँ लड्नु भयो कि क्या हो? लड्नु भएन? ए त्यही भएर गलियो क्या।
यो अनि धोको ल्याउनु त, यो भाले टकटक राखिदिउँ।
खिच्नु भएन?
यहाँ छोप्नु है, ल
यहाँ कुदेको के गर्नु?
ल,
ए
तिनवटा आँट छ क्या त है, डोको सानो भयो।
झगडा गर्छ होला। सम्पूर्णमा नमस्कार, म खेम देवानको तर्फबाट। अहिले चाहिँ हामी जङ्गलमा जन्मिएको बच्चा बाबु र उनको आमालाई भेट्न अहिले आइपुगेका छौँ। र अहिले चाहिँ ठ्याक्कै हाम्रो राधिका दिदी आउनु न, राधिका दिदी यता बस्नु न, हाम्रो श्याम सर एकछिन बोकिदिनुहोस् न ल। हाम्रो राधिका थापा दिदीको घरमा आइपुग्यौँ, जहाँ चाहिँ उहाँलाई राख्नु भएको छ। यो पुरै यो भित्रको वारपार दिनुभएको छ भने यता किचन दिनुभएको छ, अनि बाबु चाहिँ यहाँ छ। अब उहाँको लागि हामी विशेष के को लागि आएको भन्नुहुन्छ भने अघि भाले पनि कुदाउँदै कुदाउँदै लिएर आएको देख्नुभयो होला। अनि यो धरानबाट सामान पठाइदिनु भएको छ, के के पठाउनु भएको छ अघि पनि अलिकति भिडियोमा चाहिँ देख्नुभयो, तर धेरै कुराहरू छ। दुई झोला सामान छ, त्यो पनि देखाउँछौँ। र त्योभन्दा पहिला चाहिँ हाम्रो सुत्केरी बहिनी कुमारी मगरलाई सहयोग गर्नुहुने र सुत्केरी अवस्थामा सहयोग गर्नुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सहयोग कहाँ कहाँबाट आयो म सरस्वती एकैचोटि एकैछिनमा म यो चाहिँ सुरुमै भन्न मन लाग्यो है, अस्ति पनि भनेको थिएँ। र यो सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सुरुमा म भन्न चाहन्छु, उहाँले म्यासेजै लेख्नु भएको छ, हुन्छ हजुर रकम माथिको फोटोमा म्यासेज गरेको छु है भनेर भन्नुभएको थियो। 12,000 रुपियाँ, 12,040 रुपियाँ पठाउनु भएको थियो। नाम दिल कुमारी देउसाली, दिल कुमारी अनि देउसाली इलाम सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3 मार्फत भनेर चाहिँ उहाँले धन्यवाद पनि लेख्नु भएको छ। त्यसै गरी निशा श्रेष्ठ चितवन भण्डारा हाल ओमनबाट उहाँले रु 5,000 पठाउनु भएको छ भने दुर्गा कुमारी राई सुकेधारा नयाँ कोलेनी पुरानो पुर्खौली घर चाहिँ सङ्खुवासभा हाल चाहिँ युकेमा हुनुहुँदो रहेछ, उहाँले रु 10,000 रुपियाँ पैसा पठाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। र सुत्केरीको लागि खर्च पनि निकै भएको थियो, अलिकति पैसा पनि रहेको छ र त्यो पैसा पनि हामीले यहाँ बुझाउने छौँ। अनि अहिले सुत्केरीको लागि तत्काल सम्पूर्ण जिम्मा चाहिँ अहिले हाम्रो यहाँ दिदीलाई नै दिएको छौँ होइन। कारण के भने उहाँले आफ्नो घरमा राख्नु भएको छ संरक्षण, उहाँको यो बच्चा मात्रै होइन अरू बच्चाहरू पनि छ, जम्मा जम्मी 4वटा बच्चाहरू छन् होइन। सबैजना चाहिँ अब अलिकति केटाकेटी चकचक गर्ने भएको कारणले गर्दाखेरि अब एक त त्यो जङ्गल छेउमा पनि अलिकति अब पढ्न लेख्न पनि जान टाढो, अनि गोठबाट सिफ्ट भएर अहिले यता घरमा ल्याइसकेको जानकारी पनि गराउन चाहेँ। र सबैभन्दा सुरुमा कुमारी मगर दिदी हुनुहुन्छ, जस्तो अहिले तपाईँलाई यसरी देश विदेशबाट सहयोग गर्नुहुने सबैजनालाई एकमुष्टमा एकचोटि थोरै शब्दमा भनिदिनु होला, के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ?
हजुर।
ए धेरै धेरै हो कि थोरै थोरै?
धेरै धेरै।
ए धेरै धेरै होइन, उहाँ बोल्न अलिक जान्नुहुन्न कि।
हामी बसेर नम्बर।
ओके, आजसम्म सुत्केरी अवस्थाको नानीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसो नगर्नु, नानीको दुख्छ होला। अनि नानीको अवस्था कस्तो छ? रुन्छ, कराउने, उ गर्ने गर्छ?
भाइ
हजुर।
नानी त रात त रुन्छ नि।
ओ बिरामी त भएको छैन नि?
छैन बिरामी त खासै त्यस्तो।
खासै बिरामी भएको छैन।
ए हो, ल ठिक छ। मेरो हातमा यहाँ पैसा पनि छ, यो पैसा पनि म तपाईँलाई दिन चाहन्छु होइन। यो लिनुहोस् पैसा, यो राख्नुहोस् ल। ओके, अब हामी फाइनल यो झोलामा के के छ त श्याम सर, तपाईँ खोल्नै पर्ने हुन्छ।
खोल्नु भन्ने कुरा भयो है।
हजुर, ल हजुर, जेब्रामा हजुर हजुर
यो जेब्रामा एक जेब्राभित्र हामीले सुत्केरीलाई ल्याएको कुराहरू के के रहेछ भन्ने कुराहरू छ।
हजुर।
खोल्नु।
यो नानीलाई अब त्यो मच्छर लाग्छ भनेर होला सायद।
यो चाहिँ नानीलाई यति राम्रो चाहिँ टक्क भित्र सिरानीदेखि लिएर सबै रहेछ।
हो, सिरानी पनि रहेछ। टक्रकसँगले होइन।
यसरी थाहा छ नि यस्तो यो
अँ
होइन, हामी
लगाउने तरिकाहरू
अँ
गरिदिइहाल्छौँ।
दिदीहरूले पनि सिकाइदिनुहुन्छ।
अँ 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 सिरानी पनि छ, सबै कुरा छ।
नानी अब यहाँ सुताउने, यो भित्र सिरानी पनि छ है। फेरि यो कसरी खोलिन्छ भन्ने बहिनीलाई अलिकति ऊ होला, यहाँ छ है
होइन, हामी
अँ
चेन छ ल,
खोल्नु गरिदिइहाल्छौँ नि।
चेन छ।
यहाँ यसरी चेनबाटै सिरानी यो भित्रै अझै गर्ने, यो के के यो चाहिँ
अँ सिरानी नै हो।
यो सिरानी हो कि?
साइड साइड, अँ त्यो साइड साइडको हो, त्यो चाहिँ
साइड साइडको त्यो चाहिँ
ए यो टाउको मिलाउने त यो रहेछ नि त, गोलो बनाउने त अहिले कुरो बुझ्यो ल।
मेन सिरानी हो, गोलो बनाउने। अँ अँ
त्यो चाहिँ साइड साइडको
यो छ, अरू पनि झिक्नु पर्यो नि त होइन सर?
अरू पनि अझै होला त्यहाँ सर।
अझै होला यहाँ केही न केही पक्कै पनि यहाँ छ।
हजुर,
यहाँ अझै होइन धेरै नै पो रहेछ हौ, धेरै रहेछ।
धेरै रहेछ। ए आमामा, यहाँ त के के छ के के छ। लु यहाँ हेर्नुहोस् है, यो चाहिँ अब बच्चालाई तोरीको तेलबाट हुँदैन अरे कि, यो नरिवलको तेल।
स्याम्पू पाउडर। अहिले
अनि यो बच्चालाई यो स्याम्पू बच्चाको होइन।
त्यो यो पाउडर स्याम्पू रहेछ,
अँ अनि यो के हो, यो पनि यो
यो चलाउन चाहिँ
पाउडर पाउडर।
पाउडर।
जान्नु पर्यो है, सिकाइ मागेर।
त्यो पाउडर
ए यहाँ यस्तो यस्तो चिजहरू पनि छ।
होइन त्यो चाहिँ हातले पाउडर घस्नु हुँदैन अरे कि। अनि यो खोल्नु छ सर। यो चाहिँ यसरी निकाल्ने, त्यो
यहाँ छ हातले।
हौ त्यसले गर्छ।
यो पाउडर यहाँ हाल्ने, अनि बच्चाको टक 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 लाउने अरे क्या।
त्यो पाउडर यहाँ हाल्ने अनि यहाँ घस्ने, बुझ्यो नि बहिनी कसरी घस्ने भन्ने कुरा।
अँ अँ अनि यो चाहिँ यो सफा गर्ने अरे है। अनि यो के रहेछ सर, यो के हो यो?
यो फेरि नानीलाई यसले घोटाउला नि फेरि, फेरि घाउै घाउ निकाल्ने।
अँ त्यो घोटाउला नि फेरि, त्यो त काँडै। यो के रहेछ यो, हेर्नु त सर।
यो रक्षा
पाउडरै होला।
पाउडरै हो होइन?
पाउडरै हो होइन?
ए
ए
ए ज्वरो नाप्ने, ए होइन नि, कैँची, नङ काट्ने।
कैँची नङ काट्ने, ए नङ काट्ने
ओ ए नङ काट्ने, अरू के के छ? त्यो के हो त्यो?
के हो
यसो नै
त्यो सानो हो क्या,
यो के भन्नुभयो अघि सर तपाईँले?
यो?
सफा गर्ने हौ।
सफा गर्ने।
अँ
नानीलाई घोट्छ भनेर भन्नुभयो।
यसले नानीलाई फ्यास फ्यास पारेर घोट्यो भने त फेरि
अन्त
कहाँ
घाउै घाउ बनाइहाल्छ नि।
अँ
दुख्न त हामी होइन,
यो होइन, यो उयो गर्ने क्या यो।
त्यो होइन, यो के रहेछ हौ, यो चम्ची जस्तो
यो चाहिँ के हो?
त्यो के के होला नि।
के के होला नि अरे।
यो अब युट्युबमै सर्च गर्नुपर्ने भयो कि क्या? हामीले यसो नगरिकन छोराहरू हुर्कायौँ।
अँ त्यो
त्यही त।
के रहेछ?
ए यो
ए त्यो नाकमा कानमा के केमा छिर्दा
के के
तुथपिन,
तुथपिन होइन, तुथपिन होइन हौ, काने गुजी निकाल्ने, नाकमा पनि त्यो।
ए ए यहाँ रहेछ नङ काट्ने यहाँ रहेछ।
ए त्यो नङ काट्ने रहेछ। आमा कति राम्रो, यहाँ हेर्नु न नङ काट्ने कति राम्रो।
ए ल त्यो हुन्छ। यो के हो यो? डाइपर।
यहाँ पर देखाउँ खै, यहाँ ल्याउँदा यो सानो, यहाँ न यो सानो बट्टामा।
त्यो नानीको नङ काटेपछि नानीले नि पछि अलिक ठुलो भएपछि नङ लामो लामो हुन्छ, आफ्नै कोतार्छ क्या, त्यतिखेर
अँ अँ
अनि काटिदिनु पर्यो, बुझ्यौ नि बहिनी?
नङ काट्ने।
अँ ल यो राखियो, यो त राख्नु साइडमा।
यहाँ सम्पूर्ण कुरा यहाँ थुप्रो छ। यो थाहा भयो, यो भनेको डाइपर।
यो
अघि तिम्रो बच्चाले टोइलेट गरिरहेको थियो नि, अब चाहिँ यो लगाइदिने यहाँ यसरी
धोती।
धोती,
धोती, अनि त्यहाँबाट टक्क यो फाँक्ने,
ए लाउने नि हुन्छ क्या।
धोती नै हो। अब त्यो
यो नानीले
अनि
इङ्ग्लिसमा डाइपर भनेको हो कि
टोयलेट गर्छ नि, अनि त्यो उयोले
यहाँ पुछ्ने।
नेपालीमा धोती भन्छ?
पुछिँदैन मजाले, यसले पुछिन्छ यो चिसो खालको।
अँ यो
यसले यो चिसो खालको यहाँ हुन्छ कि,
ओ
अस्ति ल्याइदिएको छ त यो मैले पनि।
अनि यसले पुछ्ने, यो
अँ
ए यो त सबै ननिकाल्नु, अहिले पटाउन सकिँदैन, सबै कपडा छ नानीको।
डाइपर लाउने होइन, यो होइन, यो यसरी निकाल्नुपर्छ।
आमामामा कति एकछिन देखाउनु, हेरौँ न हेरौँ न।
कहाँ
एउटा केहीमा फोटोमा पाए भए त हुन्थ्यो होला।
यहाँ हेरौँ न, यो के हो? यो चाहिँ के हो? यो हिमालयनको के हो यो? यो baby oil, baby oil, oil रहेछ ल, तेलै रहेछ ल।
हिमालयनको त पनि पाउडरै हो, oil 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 oil. अब यहाँ चाहिँ छ नानीलाई जति कपडा छ कि यसरी
ओइ
अँ अँ
फोहोर कपडा लाउनु हुँदैन ल।
यही सलमा भिजाएर देखाइदेऊ न त लु।
यहाँ तपाईँको
ल ए भाइ यहाँ
ल ल ल ल ल ल कपडा
तारै तारै पछि यहाँ कपडा छ,
सबै यहाँ देखाउँ न
आमामा कति धेरै कपडा आएछ ल।
धेरै कपडा छ है यहाँ।
ल यो जुरा पनि रहेछ।
यहाँ जुरफ पनि छ, जुरफ लगाइदिने।
आहा अनि
अनि यो साइज साइजको छ, अलिक ठुलो। अनि आमाले लगाउने
अलि श्याम सर अलि यता आउनु त तपाईँ।
अलिक भिजाएर क्या।
बोर्को, आमाले लाउने बोर्को ओढ्ने पनि छ,
अँ बोर्को ओढ्ने पनि रहेछ। यो के छ यहाँ?
यहाँ अझै छ। ए
ए नानीकै लागि त्यो कपडाहरू।
यो नानीकै लागि
आमामामा यो के के कपडै कपडा।
बच्चा
यो मोटो थाङ्ना छ नि,
अँ
त्यो
त्यो चाहिँ पहिला ओछ्याउनु है, अनि मात्रै सुताउनु ल, यत्तिकै
अँ
ए अब
नओछ्याउनु।
आमालाई थाहा हुन्छ।
यो छ नि, यो सुताउने बेलामा यो ओढाउने
ए ओढाउने होला हौ। ए थाङ्ना अरे हौ, थाङ्ना।
ओछ्याउने। अब यो चाहिँ पहिला चाहिँ सारीको टुक्रा लगाइथ्यो च्यातेर होइन, यो चाहिँ अहिले यस्तो हो कि भनेपछि अब के भन्नु, बहिनी बाँसघारीमा बच्चा पाएर भाग्यमानी नै छ बच्चा।
हामी त सारीको थाङ्नामा हुर्काएको नि छोराछोरी, यो थाङ्ना हो, थाङ्ना
अब यो मजाले अब यसमा सुताउनु,
हो।
यो यहाँ राख।
किनभने ज्ञान
बाँसघारीमा बच्चा जन्माउनु नि सानो
यो पानी खाने बोतल यो चाहिँ खै यो खोल्नु त, हेर्नु त कस्तो छ,
नानीको
पछि सानो बच्चा पछि
कस्तो छ।
तातो पानी राख्ने। अनि
ए थर्मस रहेछ यो बच्चाको लागि थर्मस,
यो चाहिँ हो, यो नानी यो राखेर
सुताउने,
त्यहाँ हो क्या, हो त्यहाँ
सुताउने।
ओछ्याउने, तन्ना तन्ना।
ए यो भित्र यो चाहिँ तन्ना यसरी
त्यही बच्चाको त्यो तल सुहरू जाँदैन क्या, त्यसले
ए
हो हो,
सुहरू जाँदैन।
ए वाटरप्रुफ,
यो वाटरप्रुफ,
सु यो जाँदैन
अच्छा अच्छा अच्छा,
यो वाटरप्रुफ।
यो ओछ्याएपछि।
वाटरप्रुफ रहेछ। यो
हेम सरको त भर्खर नानी भएको होइन, थाहा छैन यत्रो सामानहरू।
मेरो भर्खर भएको हो।
यत्रो बिघ्न हामीले ल्याए भए पो त होइन कि।
होइन, त्यो ब्रस चाहिँ खास के गर्ने?
अनि यो के हो?
त्यो ब्रस के सफा गर्ने?
यो भित्र के छ?
भर्खर भन्दा पनि नाभि मलम हो
फेरि यो अब यो ब्रस चाहिँ
यो के हो यो?
यो नाभिमा लाउने
सिकाउनै पर्छ। यहाँ अझै यहाँ छ, यहाँ हेर कुमारी बहिनी, यो ब्रस तिमी टोयलेट गएको थाहा पाएर यस्तै ब्रस टोयलेट भन्छ, यस्तै देखेर
मलम हो क्या, नाभिमा लगाउने।
ए मलम,
नानीको फेरि धसाउला नि। फेरि यो टोयलेटमा यस्तै खालको ब्रस राखेको हुन्छ नि त।
यो पनि छ, यो सफा गर्ने सानो पनि छ।
ए अर्को सानो ब्रस यहाँ ल्याउनु ल्याउनु, फेरि यो दुईटा ब्रस छ हेर। आ सरहरूले ल्याइदिइहाल्नु भयो, यो ब्रस छ त नानीको धोइदिने भनेर यस्तो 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 होइन, सिकाउनु पर्छ नि त, पछि
त्यस्तो हाँस उठ्ने काम नगरौँ न,
बाहिर
जान्दैन नि त बिचरा, कहिले प्रयोग गरेको छैन नि त, हो नि त, यो लाजाले हुने कुरो होइन नि त।
त्यो त हामीले त गरेको छैन त। अनि के
अनि सिकाउनु परेन
अनि भरे यो सानो बच्चाको होइन, भरे यसले चाहिँ सफा
यो नाभि मलम दुईटा रहेछ है।
टोयलेट
गर्ने रहेछ भने यसले गर्दा घाउ हुन्छ नि त।
होइन, भरे टोयलेट टाँसियो भने बा यसले गर्ने हो कि जान्छ कि
हो
यो साबुन,
भनेर टाँस्यो
अब त्यो
साबुन यो बच्चालाई
सबै छाला
दुधे बालक छ होइन, त्यो
बच्चाको साबुन।
सबै
कटकटिन्छ नि त टोयलेट गर्दा। ए यो ब्रसले पो सफा गर्ने
यो आमा यो
पाउडर
भनेर गरिदियो भने त फेरि घाउ हुन्छ नि फेरि, कुरो बुझ्यौ नि?
घाउ हुन्छ त, पाउडर त कति हो कति यहाँ। यो के हो यो?
यो चाहिँ अरू नै सफा गर्ने
ए यो आमाको
क्रिम क्रिम क्रिम
हो ल, क्रिम।
लागि, आमाको लागि यो ए बेबीकै हो, बेबीकै
होइन, यो बेबी क्रिम भनेको छ।
ए सर बेबी क्रिम।
हो, बेबीकै हुन्छ त।
यो बेबी क्रिम रहेछ।
सबै यो बेबीकै लागि।
यो स्याम्पू, स्याम्पू बच्चाको टाउको धुने स्याम्पू, यो बेबी स्याम्पू। यहाँ अर्को रहेछ, यो के लेखेको छ यहाँ? बेबी लोसन, यो लोसन, यो अघि यो क्रिम, यो लोसन होइन। अनि लोसनले के काम गर्छ भनिदिनु त। अनि यो अनि
छाला छाला सब
छाला सब
यो चाहिँ बच्चा नुहाइसक्छ नि।
हामीले त यत्रो बिघ्न सामान देखेको भए पो के थाहा कता के गर्ने
अनि यहाँ सुन्नु, बच्चा नुहाइदिइसकेपछि यो तेलले चाहिँ मसाज गर्ने, मसाज ओइल हो, बेबी मसाज ओइल भनेको छ।
बच्चालाई नुहाइदिइसकेपछि त्यो लोसन
यो चाहिँ मसाज ओइल है।
नुहाइदिएर होइन, नुहाउनुभन्दा अगाडि लगाइदिने हो मसाज।
हो,
नुहाउनुभन्दा अगाडि मसाज ओइल
हो।
नुहाउनुभन्दा अगाडि
लगाइदिने,
नुहाउनुभन्दा
ए नो, ए अँ, यो मसाज ओइल।
नुहाइसकेपछि लोसन लगाउने हो क्या।
अनि त्यो अर्को कोकोनट उयो, अब त अब कसो कसो। अनि यो के हो यो फेरि? यो रहेछ। हाँ खै यो त अब यो
अब चाहिँ त्यो सेतो
श्याम सरले रेडी बनाइसक्नु भयो।
ला के गर्ने भने यो चाहिँ नि अर्ग्यानिक भनेर लेखेको छ, अरू
ओछ्याइदिने, यो
त्यो त धोतीमा लगाइदिने सर, श्याम सर
के हो यो?
अर्ग्यानिक के हो?
हजुर
त्यो धोतीमा हो,
यो जापानिज उयो रहेछ होइन।
यो धोतीमा।
धोती बनाएर लाउने हो।
यसरी बनाए लायो कसो गर्ने
ए
अनि त्यस पछाडि
नानीलाई।
अब यो यहाँ यस्तो गर्नु पर्यो क्या, यो हामी अलिक उ गऱ्यौँ होइन, यो लुगा लगाइदिइहाल त एकचोटि, नयाँ लुगा पनि लगाइदिइहाल,
देखाइदिउँ ल।
यहाँ फ्याल्नु त हेरौँ
लगाइहाल त लुगा लगाऊ
हेर्नु त, यो झिँगै झिँगाले घेऱ्यो बिचरा, थाङ्नाले मात्रै बेरिरहेको छ।
त्यो
उता तल सजिलो गरी बसेर लगाइदेऊ न, त्यहाँ अब उतापट्टि गएर तिमीलाई अप्ठ्यारो भयो।
दिपिका बहिनी, यो के तेल हो कि यो के हो?
यहाँ बस्ने।
यो खै केही लेखेको छैन यार, यो के हो यो?
अनि यहाँ सुताउनु पर्छ नानीलाई, यहाँ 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 सुताउनु, यहाँ यहाँ सुताएर लगाऊ,
हो त्यो सुतारो लगाइदिनु ल।
यहाँ सुताउ। अनि यो लुगा लगाऊ त, यो लगाऊ, यो टोपी लगाऊ,
हेर्नु बच्चा यति राम्रो भएको छ हेर्नु। आमामा त्यो फोहोरै फोहोर कपडा रहेछ।
निपल लिक्विड क्लिन्जर रहेछ।
त्यो फोहोर फोहोर कपडा निकाल,
ए यो ओके, यहाँ हेर्नु, यो चाहिँ निप्पल।
ए नानी त्यहाँ छोड
आमाले दुध दिनुभन्दा अगाडि चाहिँ सफा गर्नु पर्यो।
यो हेर्नु, तपाईँले बच्चालाई दुध दिनुभन्दा अगाडि, यहाँ हेर्नु, दुध दिनुभन्दा अगाडि यसले सफा गर्ने, मजाले धुने, अनि त्यसपछि दिने ल।
यो निकाल,
फेरि त्यो धुने कुरा लगाइदिएला फेरि शरीरमा नानीको फेरि मजासँग
फेरि धुने, यो हेर्नु, यो धुने यो शरीरमा लाउने होइन यो चाहिँ, आमा भनिदिनु ल, बुझ्दैन नि त।
ल ल ल ल
यो भोटो नै लगाइदेऊ, यो सजिलो रहेछ भोटो।
अनि सफ्ट एन्ड हेयर भनेको छ होइन, यो टाउकोमा लाउने तेल हो कि क्या हो? ए स्याम्पू रहेछ, बेबी स्याम्पू।
स्याम्पू, यो पाउडर हो, यो पाउडर
यो पनि स्याम्पू नै हो, एकछिन यहीँ राखिदिन्छु। यो पाउडर हो,
हेर त त्यहाँ सबै छ, यो नानीको यस्तो यस्तोमा फोहोर बस्छ
स्याम्पू।
यो क्रिम नै हो, यो बेबी क्रिम
होइन, त्यही भएर सफा गर्ने हो।
त्यहाँ सफा गर, पाउडर लगाइदेऊ भनिरहेको छु।
लोसन। ल ल ल हाल्नु यहाँ सामान, मैले सबै कुरा बुझाएँ।
ओ नाइटोमा
यहाँनिर
त्यहाँ नाभिमा ऊ गए भएछ र अघि उहाँ पठाएर नाभि मलम ल्याएर लाउनु थालेको।
लाउनु पर्छ, नत्र भने त नाभिमा
यो नाभि मलम यहाँ पनि छ,
यहाँ ल्याइसकेको
निको नहुँदैसम्म गाह्रो हुन्छ, झिँगा बस्यो भने पनि गाह्रो हुन्छ।
यहाँ छ। कहाँ छ नाभि मलम? अघि कहाँ पो थियो? उयो होइन त्यहाँ।
उही छ, मैले होइन यहाँ पनि ल्याइसकेको छ,
ए हो, लु
ल्याइसकेको छ नि।
यस्तो गरेर निकाल न,
ल, आमा कति राम्रो नानी छ।
कति राम्रो दसैँ।
त्यही त, ल ठिक छ, ल यो राखिदिनु ल,
यो लगाइदिउँ।
सामान टन्नै छ।
त्यो मैला लुगा नलाउनु है, मैला।
होइन हेर त,
मैला धोइहाल्ने उयो यस्तो हेर न, यहाँ फोहोर हेर, यस्तो लाउनु नि यहाँ त।
पहिला वाइप गरिदिनु न, बच्चालाई वाइप गरिदिनु, पाउडर लगाइदिनु, अनि मात्रै लुगा लगाइदिनु।
खोइ त पाउडर
पाउडर उ त्यहाँ छ।
त्यहाँ खोलिराखेको पाउडर पनि थियो होला, लु लगाइदियो।
होइन, पहिला वेट टिस्युले वाइप गरिदिनु न।
त्यो व्हाइट टिस्यु कहाँ छ?
त्यो खोलिराखेको छ त खै
व्हाइट, त्यो हो, त्यो हुन्छ। त्यसैले भने ए स्यामसङ त्यताबाट खोल्ने होइन।
यता साइडबाट माथिबाट
आमामामामा धन्नै बितायो।
माथिबाट
त्यसले लु सट्ट सफा गर्नु त। हेर्नु न झिँगा आइरहेको छ क्या।
ग्लोभ्स भए हुन्थ्यो है, ग्लोभ्स छैन है त।
ला यो नानीको नाभिमा घाउ भयो र।
त्यो झिँगा खेदाउनु न हौ।
झिँगा उडाउनु न हो, झुलाउनु न हो।
त्यो पेट के भएर त्यत्रो भयो?
यो रातो, यो रातो चाहिँ हटाउनु,
त्यो पेट के भएर त्यत्रो भयो?
दुध खाएर अगाएर
अगाएको होला नि।
नानीलाई उठाउ त जुरुक्क जुरुक्क उठाउ,
अगाएर त हो, उयो त होइन, ढाडिएको त होइन।
होइन होइन
होइन होइन, ढाडेको होइन।
यसले गर्दा
त्यो पेट ढाडिएको होइन, आमालाई थाहै छैन।
होइन
होइन पेट हालेको त।
उठाउ उठाउ जुरुक्क उठाउ।
त्यो फोहोर छ क्या त्यो कपडा
कपाल त कति लामो भइसक्यो, कति छोरीको छैन
फालिदिनु यता। हो त्यो टक्क ओछ्याइदिनु त,
ल राख,
नानीको त कति लामो भयो त?
त्यो ओछ्याउने। ल ठिकै छ।
ल यसले सफा गर, यसले थाहा छ।
कति लामो नानीको कपाल?
यो सफा गर्नुभन्दा अगाडि हात धुनु ल।
अहिले नै यति लामो कपाल भयो नानीको।
कपाल कति लामो भएछ हौ?
मेरो छोरीको त कपालै नभएर बेन्जामिन
यो अठ्याउनु त बिस्तारो गर्नु, धेरै डह्रो नअठ्याउनु।
अनुहारमा पनि पुसपास गरिदिनु, त्यो कचरै कचरा छ।
ग्लोभ्स छैन है
यहीँ यति राम्रो, अलिक क्लोज खिच्नु ल यो अनुहारहरू भएको।
यहाँ, ग्लोभ्स चाहिँ आएन छ है।
ग्लोभ छ त।
ल हो त्यसरी सफा गर्नु।
ए होइन, उयो त्यो लुगा त्यसरी भुइँमा कसले खसायो?
भाइले
यो मलाई त छुने कस्तो लाग्छ।
यता यो उसको अनुहार आँखातिर हो त्यो
भाइलाई
बिस्तारै आँखातिर कसेर नगरिकन।
बिस्तारै। ओहे डल्ले डल्ले डल्ले, ओहे डल्ले,
एहे
नाङ्गै भयो।
डल्लुराम डल्लुराम,
त्यो मुन्टो त्यसरी सधैँ बाङ्गो नराख्नु है, त्यो बाङ्गो न बाङ्गो छ, सिधा बनाउनु।
डल्लो डल्लो डल्ले।
मुन्टो किन बाङ्गो छ?
जहिले यसले पुछ्नु ल, यस्तो यस्तो घाँटी यस्तो यो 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 हेर, यो कापमा हेर्नु फोहोर आउँछ।
ल अब
यत्रो सामान छ, सफा पारिराख्नु पर्यो। यता ल्याउने, यसमा लाउने, अनि धुने कपडाहरू सुकाउने। यो कास कासतिर हेर्नु त, यस्तो गरेर हेर्नु, त्यो सेतो आउँछ, अनि त्यस्तोले ऊ हुन्छ।
कास कासमा
यो नाभितिर, यो नाभितिर बस्छ नि, घाउ बस्छ।
यहाँ चाहिँ बिस्तारो गरिदिनु।
बिस्तारै गर्नुपर्छ, त्यो निको नहुन्जेलसम्म
यो कस्तो अलिक हल्का सुक्खा हो,
सुक्खा छ।
धेरै वेट छैन।
सफा गरिराख्नुपर्छ।
ल ला बमेट गऱ्यो क्या हो बच्चाले?
यहाँ पनि सेतो।
दुध बेसी खाएछ।
हजुर
त्यहाँ त्यो अर्को कपडा कहाँ छ उयो राख्नु त त्यसको उपरमा, नभए त्यसैले खप्ट्याउँदा नि हुन्छ।
भेट नाङ्गै भइसक्यो धेर बेर।
ल भयो भयो भयो, ल
यस्तो गर्नु न।
लाई त
ल भयो भयो, चिसो हुन्छ चिसो हुन्छ।
लु लुगा लगाइदिनु, लुगा
चिसो हुन्छ।
उयो अघि
ए त्यो स्याम्पू लाउनु हुँदैछ
त्यो स्याम्पू हो कि
त्यो पाउडर हो के,
यो होइन,
पाउडरै हो।
ए
अनि पाउडरै हाल्ने भने होइन।
लोसन लगाइदिएर लाउँदा हुन्थ्यो। अब
खोइ लोसन कुन चाहिँ हो?
लोसन कहाँ पो एकछिन, लोसन
लोसन हाल्नु त, लोसन खोइ
यहाँ छ है, लोसन पक्नु ल, म लिएर आउँदैछु।
लोसन ल्याउनु त, नभए यहाँ पाउडर अलिअलि हाल्नुपर्छ।
हेर्नुपर्छ हौ, यो मसाज ओइल हो,
मसाज ओइल भनेको थाहा छ नि, मसाज हान्नुपर्छ।
वाइल होइन, स्याम्पू हो त्यो।
अन्त यो पेट त्यो अगाएको हो कि ढाडिएको हो?
स्याम्पू, यो मसाज ओइल दुईवटा रहेछ।
ऊ त्यो
होइन भयो अहिले भर्खर चाहिँ अनि
यही हो लोसन। ए
होइन क्या, सानो बच्चाको भइहाल्छ नि त्यत्रो।
हुन्छ
लगाइदिने हुन्छ।
हजुर, लगाइदिनु लगाइदिनु, लु हात थाप्नु।
थाप्नु ल, हात कस्तो छ
हातमा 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 लाउनु त, हात फोहोर सफाइ सफाइ होला नि।
त्यो माथिबाट नलाउनु न, आँखा पर्छ, तलबाट गर्नु। त्यो नानी चाहिँ माथिबाट
ल ल ल,
अब हात यसो यसो गर्नु,
दिमाग
अब दुई हातले
त्यो पैसा त्यहाँ राख्नु न, हो त्यहाँ राख्नु
त दाउरा गर्दै रहेछ।
त्यही हो, नानीलाई यहीँ होस्, उसकै पैसा होला।
हो। अब यसो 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 गर्नु, अब दलिदिनु सबैतिर।
चट्टसँगले दल्नु त
बिस्तारो यहाँ चाहिँ
आँखामा त्यति नलाउनु हुँदैन, आँखाहरूमा
जिउमा जिउमा
जिउमा।
हाल्नु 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 न जिउमा,
अझै हातमा राम्ररी दल्नु न हो,
त्यसो बिस्तारै।
हातमा चाहिँ यसो यसो गरेर दल्नु न, नडराइकन।
हातमा सरसरी दल्नु।
हो
हो त्यसरी चट्टसँगले घाँटीमा,
घाँटीको यस्तो यस्तो ए मुखमा नलाइदिनु।
गिलो हुनु हुँदैन है, गिलो हुनु हुँदैन।
उता खुट्टातिर, हाततिर,
लोसन भनेको हात खुट्टामा हो, हात खुट्टा जिउमा हो।
ढाडतिर,
हात खुट्टा ढाँडतिर चारैतिर।
सबैतिर सही सही अलि सानो।
त्यसरी त्यो पेटको सबै तानेर हालिदिनु ल। आहा हेर्नु त कति राम्रो। के गर्नु केटो, जङ्गलमा जन्मिनु पर्यो, यस्तै छ जिन्दगानी होइन?
त्यस्तो भाग्य मानि हुन्छ।
यो हाततिर ढाडतिर लाउनु।
त्यो केटाले गर्दाखेरि भाग्य चम्क्यो। एउटा दिदी गइसके, हिजै पठाइसके काठमाडौँ
ए हो, पढ्न गइसक्यो?
पढ्न।
ल ल ठिक छ ठिक छ।
मेरो दिदीको छोरी आएर अनि यहाँ यिनीहरूको लुगा झोला सबै उ गरी हेरी, अनि त्यो झोला सोला केही पनि लगिन, एउटा सिर्फ लाएको लुगा लगी सबै बुढीलाई छोडिदिई,
ए हो,
हो यो अझै पुछ्नु
अनि
ल ठिक छ ठिक छ। अब लु यो त्यो अलि मजाले
हो, त्यसले पुछ्नु,
पाउडर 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 छ
अलि पुछिएन छ हौ त्यो मजाले।
यो अलिक पुछ्नु न यहाँ नजिक।
भेडिया पुर्याएर टाप सबै थोक गरेर नाकमा
बिस्तारै हो त्यसरी, बिस्तारै बिस्तारै, त्यस्तो जमाउनु हुँदैन क्या, पुछ्नुपर्छ है।
जम्यो भने त त्यसैले घाउ हुन्छ।
घाउ हुन्छ नानीहरूको, सफा राखिरहनुपर्छ।
यो पानी
सफा राख्नुपर्छ।
त्यो कति दिन अस्ति यहाँ लिएर नुहाइदिएछ छैन?
नुहाइदिन्छ होला नि, नुहाइदिएर त सफाइ छ त।
नुहाइदिएको छ नि।
सफा छ, सफा छ। अब यिनीहरूले सफा
नुहाएर पाउडर
कपाल त कस्तो दामी आएको नानीको यार, कालै।
गर्नु। ल पाउडर हालिदिउँ होइन,
टुल्के त भाग्यमानी छ।
अँ
पाउडर हाल्यौँ
हल्का सुक्खा गराउनु न लोसनलाई,
अलिअलि यता भुँडीतिर गर्न,
रुँदैन पनि त साथी।
धेर बेर भइसक्यो है।
यता भुँडीतिर गर न, त्यता भइसक्यो, भुँडीतिर चाहिँ धेर।
अँ
हाँस्न पो आँटे जस्तो गर्छ त हौ हिजो नानीले।
मुचु मुचु हाँस्दैछ,
ल अचम्म।
ल छोड,
हेर्दैछ।
ए थोरै थोरै नाभितिर त्यता नपरोस् है।
बिस्तारो गर्ने
ल ल ल हाल, उ गर त, ढाडतिर पनि हाल,
त्यो त ऐको खै
काखीमा लगाइदिनु, काखीमा
काखीमा।
पुस्ने लाउने, त्यसले हो दल्ने।
होइन होइन हातैले हुन्छ,
बाबु
होइन होइन, त्यो दल्ने कहाँ थियो
ऐको थियो
ए हातले होइन अर्को खै।
बट्टा? उयो उयो अघि भनेको
हौ, त्यसले दल्ने हो। त्यो ल्याएको के काम,
ए अघि मिस्टेक गरेको खायो, अघि मिस्टेक गरेको
अलिक मिस्टेक भएको नि श्याम सर। हो बिस्तारै बिस्तारै।
ल्याएको चाहिँ के काम त?
यसो गर्नुपर्छ। तिमीले जानेनौ,
ए नाभिमा जान्छ है, नाभिमा। अँ जानेन हौ अरे।
अब जानेनौ तिमीले त। अनि अब यहाँ
अहिले जानेन
ओ ल आमामा, यो पाउडर हाल्नुहोस् त्यहाँ अलिकति। कहाँ पो यो होइन पाउडर? अँ
त्यही उसमा हाल्ने पाउडर त्यो त्यही
यहाँ छ।
हुन्छ।
दल्नेमा चाहिँ अलिक दल्ने।
त्यो घाँटीको यस्तोमा अनि काखीको चेपहरूमा बेसी
होइन। उयसमा पहिला उयो हाल्नु न, उयो टोक्रीमा।
टोक्रीमा हाल्नु न, टोक्रीमा।
श्याम सर पाउडर पुगेन,
हजुर
पाउडर पुगेन भने यहाँ छ ल, खोलेर न।
फ्यास फ्यास पारौँ त।
फ्यास पार्ने कि फ्यास
यसरी यसो यसो गर्नु न, यसो यसो यसो।
ल्याउनु त
बेसी पनि हाल्नु हुँदैन है पाउडर। स्याम्पू हाल्दैछ कि पाउडर हाल्दैछ?
पाउडर हौ।
ल ल ल भयो भयो।
ल
अनि कचक कचक गर्दैछ त।
छोराछोरीको बाउ हेर्नु सब।
उता पल्टेको डढालोमा हालिदिनु न, डढालोमा हाल भनेर पल्टाइदिएको थियो।
ए हो ल ल ल ल
ओ हो, डढालोमै हाल भने पल्टाएको रहेछ।
पाउडरै हाल्नु।
ल केटा डढेलोमा हाल भनेर यसले।
अब यता पल्टिनु लगाउनु,
अब यता पल्ट्यौँ त सर, कहाँ त्यसरी हुन्छ
अब पल्ट्यौँ त सर।
हातमा अझै लागेको छैन। त्यसरी डल्ने होइन हौ
कति राम्रो
रुँदैन भनेको त है।
सर, झ्याप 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 डल्ने होइन क्या, त्यसरी झ्याप झ्याप हो, त्यसरी हो।
अनि कहाँ रुन्छ त, चिलाइराखेको होला, आनन्द भइरहेछ।
होइन? यहाँ अब हामीले जानेनौँ भने भरे कमेन्टमा हामीलाई हान्नुहुन्छ नि त।
टाउकोमा पर्दैन हौ।
त्यो रातो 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 रातोतिर सबै सेतो बनाइदिनु
ए
यहाँ निधारमा पर्यो नि त। ए केटो कुलुक्क भइसक्यो के को
त्यो त्यो यसो यसो
भयो भयो, अब लुगा लगाइदिउँ
ल भयो,
यो छ नि, यो
ढिलो
सर। सर सर त्यो रातो रातो पनि लगाइदिनु,
यो डब्बा चाहिँ नगर्नु नगर्नु न डब्बा।
होइन यो
कपालबाट नआउनु न लुगा। अरे
काखीमा हौ।
यहाँको काखी।
खेलाउ खेलाउ लाग्दो भएछ नानी त।
बेसी भयो सर, होस् छोडिदिनु
ल ल ल
लु अब त्यो
लु लुगा लगाइदिनु।
यसले हाल्ने जान्यौ नि बहिनी। ल लुगा लगाइदेऊ त,
सबै डेमो भइसक्यो, ल
श्याम दाइ यो पनि
डेमो भइसक्यो होइन, देखाइसक्यो होइन।
डेमो भइसक्यो।
डेमो भयो। ल डेमो
ल त्यो हो, त्यो लुगा हो त्यो ठ्याक्कसँगले।
ए झिँगा भड्किरहेको छ।
हट, झिँगाहरू भाग।
बर्खाको
यहाँ झिँगा आयो भने यसले लग्नुपर्छ।
ल टक्कसँगले हो।
भयो भयो, त्यत्रो लगाउनु पर्दैन।
ए त माथि राख्नु न, कहाँ
यो लुगा नि कसरी लगाइदिने हौ?
अब
त्यसै गरी हो,
म चाहिँ अलिकति भन्न चाहेँ होइन, अलिकति भन्न चाहेँ, के भन्न चाहेँ भने होइन,
अँ
न उचाल्नु न पछाडिपट्टि।
ए नानीको बारेमा चाहिँ म चाहिँ एकदमै भाग्यमानी नानी छ, किनकि एउटा गाईको गोठमा एउटा जङ्गलमा जन्मिनु भनेको भविष्यमा भाग्यमानी हो।
ल
बाँसघारी थियो हौ।
बास गरी हेर्नुहोस्, त्यस कारणले यी नानीलाई
ए उसको टाउको थाम्नु, टाउको थाम्नु, टाउको थाम्नु,
ल
आशीर्वाद दिन चाहन्छौँ हामी है।
सुताउ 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 सुताउ।
सुताउ सुताउ सुताउ
टाउको थाम्नु, टाउको थाम्नु।
सुताउ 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 सुताउ, उता खुट्टाबाट तान अलिकति।
यसलाई यता लाग्नु।
त्यो त्यतै हो क्या, उताको अर्को छ। यिनले लाउनै जान्दिन रहेछन्। कसरी हुर्कायो नानी, खाङ्नामा मात्र हुर्कायो, त्यस्तो भोटो सोटो लगाइदिएको छैन। ए
बोल न बोल,
केटा त खतरा रहेछ।
केटो खतरा रहेछ,
राम्रो छ नि।
त्यही कारणले हामी अब सबै
उहाँ हाम्रो ज्वाइँले भन्नुभएछ, हाम्रो मम्मीले त बाँसघारीमा बच्चा
ल ल ल
कस्तो
भेट्नु हुँदैन अरे, बाँसघारी
टोपी
राम्रो छ।
यत्तिकै अरे, बच्चा नहुने मान्छे कतिहरू हुँदा रहेछन्, बच्चा पीडित मान्छे भन्दै हुनुहुन्थ्यो।
लगाइदेऊ टोपी।
खोल्यो भने त म अलिकति म माइक ल्याउनु त। जतिजनाले यी नानीको लागि होइन सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, तपाईँहरूलाई हामी मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले गर्नुपर्ने सहयोगै यही हो। हेर्नुहोस्, धरानबाट हाम्रो दिदी एकजना सिस्टरले सहयोग गर्नुभयो, कपडाहरू दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दुर्गा दिदी युकेबाट जस्तै धेरैजनाले सहयोग गर्नुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँसँग 1 रुपियाँ निकाल्ने पैसा 1 रुपियाँ थिएन पैसा, त्यस कारणले
यो निकाल्नु,
धोती लगाइदिनु हो कि त्यो व्हाइट कलरको धोती हो?
धोती होइन हुन्छ यो गर्मीमा।
हुन्छ हुन्छ, ठिकै छ।
सबैले सहयोग गर्नुमा धन्यवाद दिन चाहन्छु। र जतिजनाले हेर्दै हुनुहुन्छ अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी सहयोग रकम या सहयोग कपडा या भाले नै के सहयोग गर्न चाहनुहुन्छ
यो
त्यो नाभि चाहिँ
तपाईँहरूले हामीलाई सम्पर्क गर्नुभयो भने, यो स्क्रिनको नम्बर सम्पर्क गर्नुभयो भने हामी फेरि आएर चाहिँ हामी
त लगाइदिएछ त, यहाँ टोपी उल्टो लगाइदिएछ हौ।
उल्टो र सुल्टो चिन्नुहुन्न, चस्मा ल्याइदिउँ, खोइ
ए सुल्टै हो, सुल्टै हो श्याम सर, सुल्टै हो,
लगाउँदैन,
सुल्टै हो।
सुल्टै हो।
ल यहाँ लगाइदिनु।
सुल्टै हो। तपाईँ चाहिँ लगाइदियो चस्मा ल। कस्तो
कपडा त अहिले यो बेटीको लागि त केही पनि पर्दैन नि।
बिचरा तपाईँलाई, सरी है, म त तपाईँको गल्ती होला भनेको, उनीहरूको चाहिँ गल्ती रहेछ नि त।
यसलाई यसरी फोल्ड गर्ने हो के,
म चस्मा यी उल्टो जस्तो देखिँदो रहेछ नि त नि।
त्यसलाई फोल्ड गर्ने हो के
यसलाई
ए फोल्ड
यसरी।
फोल्ड यस्तो गर्ने रहेछ के, अहिले बुझ्यो।
गर्ने रहेछ के। ए
ल भाग उता।
ल त्यो अब खै त्यहाँ झिङ्गा सिङ्गाले हान्छ खान्छ।
अब र सम्पूर्णले सहयोग गर्न सक्नुहुनेछ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्णले यी बच्चाको, यी बालकको बारे विषयमा
एकछिन अब यहाँ हेर्नु, यहाँ हेर्नु, जङ्गलमा जन्मिएको बच्चा हेर्नु, साँच्चीकै भन्नुपर्दा कि हाई गर्दैछ, कति राम्रो बेबी छ होइन।
ए तिमीहरू उता जाऊ।
क्यामेरा पनि राम्रो फोकस गर्नु होला। अनि अब हेर्नुहोस्, यस्तो राम्रो हेर्दाखेरि यो बच्चा चाहिँ जङ्गलमा जन्मियो भन्ने सुन्दाखेरि होइन साँच्चीकै मन रोएर आउँछ। हेर्नु मजाले खेलिरहेको छ है, यस्तो दामी, यस्तो मजाले हाँस्दैछ, मुसु मुसु हाँस्दैछ। हाम्रो नेपाली समाज कतिसम्म अझै अज्ञानी छ अनि अझैसम्म चाहिँ बुझ्नुमा चाहिँ कति चाहिँ डिफ्रेन्ट छ भन्ने कुरा चाहिँ अझै यो घटनाले पनि बुझिन्छ। किनभने यस्तो बच्चा हेर्नुहोस् त, यस्तो राम्रो बच्चा चाहिँ जङ्गलमा जन्माउनुको लागि चाहिँ आमालाई सुत्केरी व्यथा लागेको महिलालाई चाहिँ जङ्गलतिर खेदाइन्छ भने यो हाम्रो नेपाली समाजले अझै पनि मानवता के हो भन्ने कुरा बुझ्न अझै धेरै नै
बस त्यहाँ बस।
एकदमै एकदमै एकदमै
समय लागेको रहेछ भन्ने पनि हामीले बुझ्न सक्छौँ। हेर्नु अहिले यो बच्चाले यति राम्रो लत्ता कपडा लगाएर होइन, यो पाउडर साउडर लगाएर मजाले खेल्न पनि थाल्यो होइन। अघि आमाले त्यो के अरे उयो कपडालाई बेरिरहेको थियो, अस्ति हामीले त्यो कपडाहरू पनि किनेन नि त, त्यतिकै हतार हतार भएर गयो, त्यो उतैबाट पठाउने कुरा थियो नि त, अनि होल्ड गर्नु भन्नुभएको थियो। अनि लिएर आउँदाखेरि हेर्नु कि मजा अघिको भिडियोमा भनेको छु।
हाम्रो कुन दिदीले पठाउनु भएको नाम भन्नु त फेरि, हाम्रो अहिलेको दिदीको नाम के पो? बिग सर, त्यो दिदीको नाम के हो?
पर्दैन।
धरानबाट कपडा पठाइदिने।
सन्जु।
कुमारी राई
सन्जु कुमारी राई धरानबाट, पानमारा वडा नम्बर कति पो?
6
6बाट पठाइदिनु भएको छ। उहाँलाई अझै पनि उहाँले नानीलाई सहयोग गर्नुभयो, उहाँको पनि कहीँबाट आउने आशिष मिल्छ पक्कै पनि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै।
र हामी अन्तिम क्षणमा छौँ र जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियो, यी नानीको बारेमा जिन्दगीको शुभकामना दिनुहोला, सुस्वास्थ्यको कामना गरिदिनु होला, प्रार्थना गरिदिनु होला र पक्कै पनि यी नानी भाग्यमानी हुन्छ भन्ने हामी आश गर्छौँ। भोलि गएर यी नानी देशकै लागि हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो, रवि लामिछाने जस्तो, सुदन गुरुङ जस्तो युवा नेता हुनुपर्छ देशको निमित्त, देशको लागि
भविष्यको कर्णधार।
भविष्यको कर्णधार र देश जोगाउनको लागि पक्कै पनि सक्छ भन्ने सम्पूर्णले हामी आशीर्वाद प्रार्थना गरौँ है। यी नानी पक्कै पनि हेर्नुहोस्, अब हामीले नदेखे पनि हाम्रो बालबच्चाले हेर्छ होला यो भिडियो, पछि देख्नेछ यी नानीको भविष्य राम्रै हुनेछ भन्ने हामीले सबैले अनुमान गरिसक्दै सकेका छौँ भन्दै अहिले भने हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त नमस्ते सेवारो।